लाग्छ?
खुसी हुनुहुन्छ मसँग भन्नु?
तपाईँ मसँग बिहे गर्नु खुसी हुन्छ? त्यसो भन्नु भने नि यहाँ हेर्ने मान्छेहरू रिसाउनुहुन्छ है।
के भन्नुभएको उहाँले?
उहाँले भन्नुभएको सुरुमा मलाई देख्दा चाहिँ म उहाँसँग जोडी मिल्छ जस्तो लागेन अरे, त होची छस् अनि त मसँग सुहाउँदिनस् जस्तो लाग्थ्यो अरे, त्यही भएर मलाई बिहे गर्न मन थिएन भन्नुहुन्छ क्या।
तपाईँले के भन्नुभयो अनि?
पछि त मलाई त मसँग चाहिँ भन्नुभएको थिएन त्यस्तो। अनि पछि मैले नि भनेँ तपाईँको नि मैले अब त्यस्तो केही पनि नहेरिकन मैले नै आएको छु, तपाईँले मात्रै त्यस्तो भन्ने भनेर भनेँ मैले।
भनेपछि त्यसपछि चाहिँ कुरो मिल्यो। सुन्न नसक्ने सुन्न नसक्ने भन्ने बित्तिकै अब सेफको काम चाहिँ के हुन्छ, अब कसरी चाहिँ उहाँले गर्नुहुन्छ?
खै मलाई पनि थाहा भएन।
सोध्नु त उहाँलाई।
तपाईँको छैन अनि कसरी?
भनेपछि नानीले चाहिँ के भन्छन् नि, अब ऊ बोल्न नसक्ने भइसकेको रहेछ है अलिअलि।
ऊ इसारा लाउँछ, ऊ त आफै इसारा गर्छ।
ए इसारा लाउँछ।
लाउँछ। उहाँ
अनि इनड्राइभ गर्न थाल्नु भएको चाहिँ उहाँले कति समय भयो?
2 वर्ष भयो होला।
2 वर्षदेखिबाट राइड सेयरिङ काम गर्दै हुनुहुन्छ उहाँले है।
हजुर, 2 वर्षै भयो कि क्या हो।
पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँले बिहे गरेर आउँदा चाहिँ?
सेफ।
सेफै हो?
हजुर, सेफै हो, सेफ मात्रै गर्नुहुन्थ्यो, इनड्राइभ चाहिँ पछि गर्न थाल्नुभएको।
अनि बोल्न नसक्ने सुन्न नसक्ने भन्ने बित्तिकै अब सेफको काम चाहिँ के हुन्छ, अब कसरी चाहिँ उहाँले गर्नुहुन्छ?
खै मलाई पनि थाहा भएन।
सोध्नु त उहाँलाई।
तपाईँको छैन अनि कसरी? आफै गर्छु भन्नुहुन्छ खोजेर, तर कोर्स कति 6 महिना कोर्स गरेर सिकेरै गर्नुभएको अरे।
के के बनाउनुहुन्छ उहाँले खानेकुराहरू चाहिँ? मिठो पकाएर खुवाउनुहुन्छ होला नि सेफ भनिसकेपछि तपाईँलाई पनि।
घरमा त खुवाउनुहुन्न, घरमा त खुवाउँदैन, त्यति मौका नै हुँदैन, खुवाउनु चाहिँ भएको छैन घरमा पकाएर।
बनाउनु चाहिँ उहाँलाई के के आउँछ सोध्नु त?
तपाईँले अफिसमा के के आउँछ? होइन, के के पकाउने? चिया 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 पकाउँछु, कटिङ गर्छु अरे, दाल पकाउँछु, भात, अनि अरू केही छैन, त्यति मात्रै हो।
चिया।
अरू मान्छेहरू पनि छन् अरे, अरू मान्छेहरू सबैले मिली मिली गर्छौँ भन्नुहुन्छ।
ए अरू मान्छे पनि छन् भनेपछि धेरै थरी चाहिँ पकाउनु अब उहाँले पर्दैन रहेछ है।
पर्दैन, सबै मिली मिली गर्नुपर्छ अरे। त्यहाँ त्यस्तै हुन्छ अरे, उनीहरू त्यस्तै हुन्छ भन्नुहुन्छ।
भनेपछि छोरीले पनि अब जुस खुवाइरहेछ है, भनेपछि धेरै माया गर्ने रहेछ। भनेपछि बढी बाबा खोज्छन् क्या है नानीहरू मम्मीभन्दा?
हजुर, म के अरे बाबा भएपछि त बाबासँग मात्रै हो त।
भनेपछि बढी बाबाले माया गर्ने भएर हो कि के होला?
बाबा घरमा पनि त बस्ने नभएर होला, त्यस्तो चाहिँ होला।
भनेपछि नानीले चाहिँ के भन्छन् नि, अब ऊ बोल्न नसक्ने भइसकेको रहेछ है अलिअलि।
ऊ इसारा लाउँछ, ऊ त आफै इसारा गर्छ।
ए इसारा लाउँछ।
लाउँछ। उहाँ त्यस्तो गर्छ। गुड अरे, राम्रो,
भनेपछि हात त्यस्तो गर्छ है, गुड राम्रो भनेर हो।
मिठो छ अरे।
सानी बाबालाई सोध त के सोध्ने?
यो कसले ल्याइदिनु भएको?
दादी।
ड्याडीले।
ड्याडीले? ड्याडीको माया लाग्छ कि मम्मीको?
कसको माया लाग्छ? मेरो ड्याडी।
ड्याडीको माया लाग्छ, मम्मीको लाग्दैन?
उसलाई थाहै छैन।
थाहा छैन है। भनेपछि अनि जस्तो कि अब दुईजनामा चाहिँ भनौँ न, को चाहिँ अब बढी बोल्ने भनौँ न, को चाहिँ अब अलि बढी न्यु खोज्ने के हुन्छ?
त्यस्तो निउ सिउ के खोज्ने हो र, छैन त्यस्तो निउ खोज्ने पनि। अब
चाहिने कुरा हुन्छ।
चाहिने कुरै हुन्छ। अब छैन त्यस्तो झगडा हाम्रो त परेको छैन अहिलेसम्म उहाँको र मेरो।
है, यदि बोल्ने हुनुहुन्थ्यो भने के हुन्थ्यो होला भन्नुहोस् त?
बोल्ने हुनुहुन्थ्यो भने त अब मलाई चाहिँ छिटो रिस उठ्छ, झलक्कै हुन्छ, झगडा पर्थ्यो होला बोल्ने भएको भएर। मलाई चाहिँ रिस उठ्छ।
भनेपछि बोल्ने र उहाँ नसुन्ने नहुँदा नि तपाईँलाई आनन्द भएको छ।
आनन्द त बिचरा के भन्नु, ठिकै छ, अब झगडा चाहिँ परेको छैन।
अनि जस्तो कि अब तपाईँहरू जुन जीविकोपार्जन गरिराख्नु भएको छ, धेरैले चाहिँ अब किन चाहिँ अब बिहे गर्यो होला भन्ने त्यो अचम्ममा पर्छन् क्या मान्छेले चाहिँ है,
अब अचम्म त
आश्चर्य मान्छन् क्या,
आश्चर्य त मान्नु पर्दैन, अब
उहाँ पनि मान्छे हो है।
उहाँ नि मान्छे नै हो। अब मन पुरा भएरै मन पराएरै अब राम्ररी नै बिहे भयो, जे होस्।
अब धेरै चाहिँ अब फेरि यो शारीरिक रूपमा भिन्नता भएका मान्छे होइन एउटा कोठामै सीमित छन् होइन, अब उहाँहरू हिँड्न पनि सक्नुहुन्न, आँखा पनि देख्नुहुन्न, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, अब आफूले सक्ने जति कामहरू गर्नु पर्यो। त्यसरी अब सक्दिनँ भनेर बस्न त भएन। म यस्तो अपाङ्ग त भन्नु हुँदैन, सरी यो काट्दिनु।
हुन्छ।
त्यस्तो अब अशक्त छु भनेर बस्नमा चाहिँ भएन। अब उहाँहरूले अब गरिरहनुहुन्छ त्यस्तो, अब ए मैले सक्दिनँ भन्नु न केही पनि। अहिलेसम्म मैले त्यसो गर्दिनँ सक्दिनँ भनेर त मैले सिकेको छैन।
म बोल्न सक्दिनँ, कान सुन्दिनँ, म गर्दिनँ सक्दिनँ भनेको थियो भने अहिले सुन्दर पौडेल भनेर चिन्दैन थिए है।
हजुर हजुर,
उहाँको आफ्नो मेहनत र सङ्घर्षले नै हो नि उहाँलाई चिनेको होइन।
उहाँको त एकदम, उहाँको एकदम सबैमा उहाँकै मेहनत छ। हरेक कुरामा उहाँले मेहनत गरेर सङ्घर्ष गरेरै अगाडि बढ्नुभएको कसैले।
यदि बोल्न सक्ने सुन्न सक्ने थियो भने तपाईँहरू यो अवस्थासम्म नआउन पनि सक्थ्यो होइन।
हजुर, त्यही त हो। अब कति कति देखिन्छ नि, हामीले नि कति देखेकै पनि छौँ। अब बोल्न सक्छन्, सबै थोक हुन्छ होइन, सबै थोक हुँदा हुँदै नि अल्छी गरेर बस्ने त्यस्तो नि धेरै देखिन्छ नि त।
बोल्न सक्छन् उनीहरू।
त्यसरी गरेर त अब के भन्नु, अब त अशक्त भन्दा नि गए गुज्रेका पनि छन् नि त, त्यस्तो देखेको छ।
हो हो।
त्यही भएर मलाई चाहिँ एकदम उहाँको देखेर चाहिँ एकदम गर्व लाग्छ, राम्रो लाग्छ।
कतिको अब बोल्न सक्ने सुन्न सक्ने भएर पनि घरमै सीमित छन्, काम नगरिकन।
हजुर
तर उहाँ बोल्न नि सक्नुहुन्न, सुन्न नि सक्नुहुन्न, तर उहाँले काम गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, जुन आफ्नो परिवारलाई पालिराख्नु भएको छ है।
हजुर हजुर हजुर, एकदमै एकदमै परिवारलाई हेर्नुपर्छ भन्ने एकदम उहाँको फेरि ठुलो छ सोच।
के भयो छ अरू चाहिँ उहाँको भन्ने?
मैले नै हेर्नुपर्छ, मैले नगरेर कसले गर्छ भन्ने जस्तो गर्नुहुन्छ उहाँ।
मैले नै श्रीमतीलाई पाल्नुपर्छ, छोरीलाई पाल्नुपर्छ भन्ने,
छोरीलाई होइन, आमा बुवा सबैलाई उहाँले फेरि मैले नै हेर्नुपर्छ भन्नुहुन्छ।
मैले नै हेर्नुपर्छ, मैले नै पाल्नुपर्छ भन्ने।
अँ अँ
उहाँ जुन आफू ऊ भनौँ न अशक्त भए पनि अशक्त जस्तो ऊ गर्नुहुन्न है।
अँ, त्यस्तो गर्नुहुन्न उहाँ त गरिरहनु भएको छ, जे होस्।
अनि जस्तो कि अब धेरैको चाहिँ अब भनौँ न बोल्न सक्ने होइन, अब सुन्नेहरूको नि अब डिभोर्स धेरैको भइराख्दाखेरि चाहिँ मैले ठिकै गरेछु, मेरो राम्रोसँग घरबार चलिरहेछ भन्ने लाग्छ।
हजुर, मलाई लाग्छ त्यस्तो त। अब कतिको अब आफै मन मिलेर सुरुमा बिहा गरेर नि पछिबाट छोड्छन् नि त होइन। त्यसो हेरिकन त अब मलाई त राम्रो लाग्छ अहिले मेरो चाहिँ अरूको भन्दा चाहिँ।
अनि तपाईँहरू जस्तो कि अब दुईजनामा होइन जुन विवाह हुँदै गर्दाखेरि जुन भनौँ न त्यो बेलामा निकै गाह्रो अवस्था पनि थियो, अहिले तपाईँहरूको एकदमै सहज हिसाबले जुन जिन्दगी चलिरहेछ होइन।
हजुर
यसरी नै अब जिन्दगी चल्नको लागि त मेन त सङ्घर्ष नै त रहेछ है।
हजुर हजुर, एकदमै मेहनती हुनुहुन्छ, गर्नुहुन्छ कामहरू। अब ठिकै छ, सबैलाई हेरिरहनु भएको छ, गरिरहनु भएको छ,
भनेपछि उहाँले जुन कमाएर सबै आफ्नो परिवारलाई सबै भनौँ न बुवा मम्मीदेखि लिएर सबैलाई हेर्नु भएको छ
हेर्नु भएको छ।
उहाँले कमाएर है।
हजुर, त्यति धेरै त गर्नु पर्दैन, त्यति धेरै त गर्नु पर्दैन, त्यही पनि अब बेलामा यसो बेला बेलामा पठाउनुहुन्छ।
भनेपछि एकदमै सङ्घर्ष है। तपाईँलाई धेरैले चाहिँ जुन महान चेली भनिराख्नु भएको छ होइन, जुन आफ्नो हरेक कुरा त्यागेर चाहिँ जुन आफ्नो श्रीमानलाई जुन अपनाएको कुरालाई लिएर चाहिँ धेरैले साथ समर्थन गरिरहेका छन्, के भन्नुहुन्छ? जो आफू सबल भएर पनि जो चाहिँ अब बोल्न सक्दैन, सुन्न सक्दैन, त्यस्ता व्यक्तिलाई पनि अपनाएर जुन घरबार गर्यो, महान चेली भन्नुभएको छ है तपाईँलाई।
हजुर, thank you, धन्यवाद सबैजनालाई। अब उहाँ पनि राम्रो हुनुहुन्छ, उहाँ नि राम्रो हुनुहुन्छ। अब ठिकै छ, भगवान्ले जुराइदिनु भयो,
भगवान्ले जोराएको जोडी।
भगवान्ले जुराएको जोडी हो। अब त्यस्तै भन्नु पऱ्यो, अब हुँदैन भन्दा पनि भइहाल्यो, अब त्यस्तै छ भन आउँदैन
भनेपछि सुन्दरजी के भन्नुहुन्छ अन्तिममा, कतिको माया लाग्छ श्रीमतीको सोध्नु त?
लाग्छ।
खुसी हुनुहुन्छ मसँग भन्नु?
तपाईँ मसँग खुसी हुन्छ। त्यसो भन्नु भने नि यहाँ हेर्ने मान्छेहरू रिसाउनुहुन्छ है।
के भन्नुभएको उहाँले?
उहाँले भन्नुभएको सुरुमा मलाई देख्दा चाहिँ म उहाँसँग जोडी मिल्छ जस्तो लागेन अरे, त होचि छस् अनि त मसँग सुहाउँदिनस् जस्तो लाग्थ्यो अरे, त्यही भएर मलाई बिहे गर्न मन थिएन भन्नुहुन्छ क्या।
अनि तपाईँले चाहिँ के भन्नुहुन्छ?
अनि म पनि फेरि फर्काइदिइहाल्छु त्यस्तो भए त, मैले नि गरेको छु नि त भन्छु।
भनेपछि ए जोडी मिल्दैन जस्तो थियो भनेर मलाई चाहिँ त्यस्तो लाग्थ्यो पहिला चाहिँ।
उहाँले मलाई मन नपराउनु भएको अरे सुरुमा देख्दा चाहिँ, सुरुमा फोटो देख्दा चाहिँ मन पऱ्यो अरे, फेरि आफू रियलमा देख्दा चाहिँ सानी रहेछ भनेर मेरो मसँग यसलाई सुहाउँदैन भनेर त्यस्तो लाग्यो अरे।
अहिले चाहिँ सुहा छ त भन्ने सोध्नु त।
अब अहिले चाहिँ ठिक छ,
बब्बाल छ अरे।
फेरि यस्तो भयो होला यस्तो। त्यो राम्रो छ अरे, त्यो राम्रो भयो अरे,
भनेपछि छोरी राम्रो छ, छोरी राम्रो छ, त्यही भएर दुईजनै राम्रो छ भन्नुभयो है।
म छैन।
भनेपछि तपाईँलाई चाहिँ पहिला चाहिँ अब हाइट मिल्दैन, तपाईँलाई चाहिँ लागेको थियो कि थिएन श्रीमानसँग?
लागेको थियो, मैले भनेको थिएँ, मैले त्यो के अरे फोनमा बोल्दाखेरि नि मैले भनेको थिएँ
के भन्नुभएको थियो उहाँलाई?
मेरो हाइट सानो छ, फेरि पछि सानो छ भनेर भन्नु होइन, ठगेको थियो, ठगेको जस्तो हुन्छ नि त, ठगेको होइन मैले, मेरो हाइट चाहिँ सानै छ, नर्मल मान्छेको भन्दा सानो छ, तपाईँलाई फेरि अब तपाईँको म कुम पनि आउँदिनँ होला भनेको थिएँ।
नछोड्नु। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो त्यो बेलामा?
त्यो बेलामा अब फोटो हेर्नु, फोटो पठाउनु लाउनुहुन्थ्यो खालि मलाई, पुरै खिचेर,
हाइटको लागि।
पुरै खिचेर फोटो पठाउँथेँ। अब त्यत्रो फोटो खिचेर पठाउँदा पनि थाहा नपाए पाएपछि के गर्नु त मैले।
भनेपछि अनि पछि चाहिँ आएपछि चाहिँ उहाँले के भन्नुभयो कि भएन?
आएपछि त केही भन्नु भएन मलाई नि, उहाँ पनि केही भन्नु भएन भन्दा चाहिँ, तर यता फोन गरेर चाहिँ केटी त सानो रहेछ भनेर भन्नुभयो अरे।
ए केटी चाहिँ सानी रहेछ भन्नुभयो। अनि पछि चाहिँ अब तपाईँले के भन्नुभयो अनि?
पछि त मलाई त मसँग चाहिँ भन्नुभएको थिएन त्यस्तो। अनि पछि मैले नि भनेँ तपाईँको नि मैले अब त्यस्तो केही पनि नहेरिकन मैले नै आएको छु, तपाईँले मात्रै त्यस्तो भन्ने भनेर भनेर मैले।
भनेपछि त्यसपछि चाहिँ कुरो मिल्यो बल्ल है। भनेपछि अहिले चाहिँ अब के छ बाटोमा हिँड्दा चाहिँ?
उहाँले चाहिँ सबै थोक भएको राम्रै चाहिने अरे, अनि आफू चाहिँ आफू राम्रो छु भनेर
आफू हिरो छु भनेर है।
त्यस्तो त कहाँ हुन्छ र।
अहिले त अब भन्नुभएको छैन, त्यो पहिलाको कुराहरू भयो है।
हजुर, पहिलाको कुरा भयो सुरुको।
अहिले त खुसी हुनुहुन्छ।
अहिले खुसी हुनुहुन्छ।
भनेपछि अहिले चाहिँ बाटोमा हिँड्दा चाहिँ के छ, हाइट नमिले जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
लिएर त हिँड्नु, लिएर हिँड्दा मौका नि पाउनु भएको छैन, अब खै हिँडेको नि छैन सँगै त। यसो
हुन्छ, हस्, धन्यवाद तपाईँहरूलाई है।
हस् हस्
तपाईँको जोडी राम्रो होस्, सफल होस्।
हस्, धन्यवाद हजुरलाई पनि।
हस् हस् सुन्दरजी, धन्यवाद। हस्।